नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ टेट टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको आज दोस्रो दिन भइसकेको छ र त्यसै गरी दोस्रो दिनसम्म चाहिँ यो कम्पनीमा चाहिँ कति आवेदन परेको छ र यसमा हामीलाई आइपिओ पर्न सक्ने चान्स कति रहेको छ र यस कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ सोको बारेमा चाहिँ भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ। र त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको पनि फरेन इम्प्लोइमा चाहिँ आइपिओ निष्कासन भइरहेको छ र सो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। र त्यसको सँगसँगै चाहिँ यसभन्दा अगाडि नेपालमा रहेको सर्वसाधारणलाई निष्कासन भएको सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कहिले त्यसको चाहिँ बाँडफाँड हुन सक्ला र सो कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई आइपिओ पर्नेछ सोको बारेमा पनि भिडियोमा चर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो टेट टावर लिमिटेड कम्पनीको बारेमा। टेट टावर लिमिटेड कम्पनीले चाहिँ हिजोदेखि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले आफ्नो जारी पुँजी करिब 81,56,09,700 रुपियाँ मूल्य बराबरको करिब 48.69% हुन आउने प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको यस कम्पनीले करिब 39,71,69,300 रुपियाँ मूल्य बराबरको करिब 39,71,693 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो भने जसको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले जेठ 14 गतेदेखि चाहिँ करिब 32,96,505 किता चाहिँ आइपिओ चाहिँ यसले बिक्री गरिरहेको छ र आज यस कम्पनीको करिब दोस्रो दिन रहेको थियो र दोस्रो दिनसम्म आइपुग्दाखेरि चाहिँ यसमा अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ उल्लेख्य मात्रामा चाहिँ यो ओभर सब्सक्राइब भइसकेको छ। यस कम्पनीको आइपिओमा चाहिँ करिब 3.64 गुणा बढीले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ भने लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ टेट टावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिएको चाहिँ हामीले हेर्न सक्दछौँ। साथीहरू, टेट टावर लिमिटेड कम्पनीको चाहिँ आइपिओमा कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि आज दोस्रो दिन अघि ब्याङ्किङ समय 5 बजेसम्ममा करिब 9,88,675 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नु भएको छ। 9,88,675 जना लगानीकर्ताहरूले कुल करिब 1,20,09,890 किताको लागि आवेदन दिनुभएको छ भने जुन चाहिँ माग गरेको भन्दा 3.6 गुणाभन्दा चाहिँ बढिरहेको छ। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई आइपिओ पर्ला त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको आइपिओमा चाहिँ जम्मा 32,96,505 किता यस कम्पनीले आइपिओ निष्कासन गरेको हुनाले र पर्ने लगानीकर्ताहरूले 10 किता सेयर पाउने भएको हुनाले करिब 3,29,650 जना लगानीकर्ताहरूले टेट टावर लिमिटेड कम्पनीको आइपिओमा 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी सोही मध्येको 5 जना लगानीकर्ताहरूले थप एक एक किता गरी कुल 11 11 किता पनि हात पार्न सफल हुनुहुन्छ। त्यस कारणले तपाईँले अहिलेसम्म पनि टेट टावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको मिति अन्तिम मिति भनेको जेठ 19 गतेसम्म रहेको छ र जेठ 19 गते बेलुका 5 बजेसम्म चाहिँ समय रहेको हुनाले तपाईँले हालसम्म पनि यो कम्पनीको लागि आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। टेट टावर लिमिटेड कम्पनीको चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ एकदम राम्रो रहेको छ, त्यस कारणले पनि तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको इपिएस करिब 5 रुपियाँ 63 पैसा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ आर्थिक वर्ष 2080-81 को अनुसार करिब 123 रुपियाँ रहेको भनेर यसले आइपिओ निष्कासन गर्दाखेरि पेश गरेको विवरणपत्र अनुसार जनाएको छ र यो कम्पनीको आइपिओ परेको खण्डमा तपाईँले सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ हुनेछ, जसको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यसमा सजिलैसँग चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ भने यस कम्पनीको प्रति किता नै तपाईँको न्यूनतम पनि 600 देखि 700 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ भने त्योभन्दा माथि लगानीकर्ताहरूको उत्साह एकदम बढेको खण्डमा 1000 देखि 1500, 1000 देखि 1500 प्रति कितासम्म पुग्न सक्ने यसको चाहिँ चान्स रहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड भइसकेको हुनाले करिब 39,716 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो कम्पनीको चाहिँ कति मूल्य बढ्छ भन्ने स्वाभाविक रूपमा चाहिँ उत्साह हुन सक्दछ र यो कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा राम्रै मात्रामा प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यो कम्पनीको चाहिँ अझ कतिपय साथीहरूले डिम्याटमा कहिले आउँछ भनेर कुरा गरिरहनु भएको थियो। यसको डिम्याटमा आउन चाहिँ अझ केही समय लाग्नेछ, त्यसको निम्ति तपाईँले धैर्यता गर्नुपर्नेछ। पहिला हाम्रो 19 गतेसम्म हाम्रो नेपालमा रहेको सर्वसाधारणले आइपिओ भरुन् होइन, त्यसपछि करिब एक हप्तापछि बाँडफाँड हुनेछ र करिब मिलाएर भन्दाखेरि करिब एक महिना जति टाइम लाग्नेछ यो कम्पनी लिस्टिङ हुनको लागि। साथीहरू, अब कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको चाहिँ यसको कुल जारी पुँजीको करिब 49% बराबरको यसले प्राथमिक सेयर निष्कासन गरेको छ। करिब 44,54,00,596 किता बराबरको चाहिँ आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले आइपिओ बिक्री गरेको छ र यस कम्पनीले करिब 44,54,600 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र जसमा चाहिँ यस कम्पनी हाइड्रो पावर सेक्टर company भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले पहिलो चरणमा चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यस कम्पनीले लोकल बासिन्दाको निम्ति करिब 9,09,101 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ भने त्यसै गरी लोकल बासिन्दालाई बाँकी रहेको करिब 35,45,500 किता चाहिँ सोको 10%ले हुन आउने 3,54,550 किता चाहिँ यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ, जुन चाहिँ जेठ 6 गतेदेखि 20 गतेसम्मको लागि चाहिँ समय सीमा 15 दिनको समय सीमा राखेर चाहिँ यस कम्पनीले चाहिँ हाल आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीको बिक्री प्रबन्धको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ र यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ फरेन इम्प्लोइको आइपिओको रेकर्ड हेर्ने हो भने चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन परेको छ र अहिलेसम्मकै सबैभन्दा हाइएस्ट रेकर्ड ब्रेक चाहिँ यसमा भएको छ। किनकि यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन परेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज दशौँ दिन भएको छ। दशौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ यो कम्पनीमा करिब 59,186 जना लगानीकर्ताहरूले चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। 59,186 जना लगानीकर्ताहरूले यो कम्पनीमा आवेदन दिनुभएको छ भने कुल करिब 13,74,590 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 3.87 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ अहिलेसम्मकै सबैभन्दा बढी चाहिँ फरेन इम्प्लोइबाट चाहिँ आवेदन परेको हो, 59,186। यसभन्दा अगाडि टेट टावर लिमिटेड कम्पनीमा चाहिँ आवेदन परेको थियो र टेट टावर लिमिटेड कम्पनीमा करिब 58,278 किताको लागि चाहिँ आवेदन परेको छ भने यो कम्पनीमा चाहिँ फाइनल्ली चाहिँ यसले विकास हाइड्रो पावरले चाहिँ फरेन इम्प्लोइहरूकोमा चाहिँ रेकर्ड ब्रेक गरेको छ। अब रेकर्ड ब्रेक गर्दाखेरि चाहिँ अझ 4 दिनको समय अझ बाँकी रहेको छ। 20 गते भनेपछि अझ 5 दिनको समय बाँकी हुँदाखेरि चाहिँ 60देखि 62 हजारसम्म चाहिँ आवेदन पर्न सक्ने चान्स रहेको छ। तर पनि 62 हजारसम्म आवेदन परे तापनि यो कम्पनीको आइपिओ धेरैजनालाई पर्ने कारणले गर्दाखेरि तपाईँले खासै डराउनु पर्ने स्थिति छैन। यो कम्पनीमा करिब 35,455 जना लगानीकर्ताले 10 किता सेयर हात पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ नपर्ने भन्दा पर्नेको सङ्ख्या बढी हुनेछ, पर्नेको सङ्ख्या बढी हुनेछ। त्यस कारणले गर्दाखेरि करिब भर्ने जति 55%लाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। त्यस कारणले गर्दा तपाईँले अहिलेसम्म भर्नुभएको छैन भने विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा चाहिँ आवेदन दिनुहोला। साथीहरू, अब कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 88 करोडको 43.07%ले हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा यो कम्पनीले चाहिँ आइपिओ बिक्री गरेको थियो भने यस कम्पनीले करिब 37,90,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्तिलाई छुट्याएर बाँकी रहेको 29,10,000 किताको 10%ले हुन आउने करिब 2,91,000 किता यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बिक्री गरेको थियो जेठ 9 गतेदेखि 13 गतेसम्म। यस कम्पनीले कुल करिब 24,15,300 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यसमा चाहिँ कति आवेदन परेको छ भन्ने कुरा गर्ने हो भने करिब 21,08,232 जना लगानीकर्ताले आवेदन दिनुभएको छ। 21,08,232 लगानीकर्ताहरूले यो कम्पनीमा आवेदन दिनुभएको छ भने करिब 2,98,90,620 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 10.72 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओको हात पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ करिब 2,41,530 जना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ हात पर्नेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको capital Nepal SBI merchant banking limited चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने बिक्री प्रबन्धकले जनाएअनुसार चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुन चाहिँ केही समय लाग्नेछ। हाल यस कम्पनीको चाहिँ प्री एलटमेन्टको कार्य चाहिँ समयमा सम्पन्न भएको खण्डमा चाहिँ आउँदो हप्ताको चाहिँ बुधबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुने चाहिँ सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ जो जो साथीहरूले भर्नुभएको छ नेपालबाट, उहाँहरू सबैजनालाई चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन 2,41,530 जना लगानीकर्ताहरूलाई यो कम्पनीको आइपिओ पर्नेछ, उहाँहरू सबै हेर्ने जति भ्युवरहरू सबै त्यसमा पर्नुहोला। र त्यसै गरी चाहिँ हाम्रो यसभन्दा अब अर्को नयाँ आइपिओ कुन आउनेछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो है। टेट टावर लिमिटेड पछिको चाहिँ खासै कुनै आइपिओ छैन, तर विकास हाइड्रो पावर चाहिँ फरेन इम्प्लोइलाई अहिले आइपिओ निष्कासन भइरहेको कारणले गर्दाखेरि चाहिँ यो विकास हाइड्रो पावरको 20 गतेपछि बाँडफाँड हुनेछ र बाँडफाँड भएपछि जेठको अन्तिमतिर चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ आउन सक्ने चान्स रहेको छ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा प्रश्न गर्नुहोला। र साथीहरू, टेट टावर लिमिटेड, त्यसै गरी विकास हाइड्रो पावर लिमिटेड र सानवी इनर्जी लिमिटेड कम्पनीमा चाहिँ तपाईँले कति कति किता आवेदन दिनुभएको छ र यसमा तपाईँलाई कति किता पर्न सक्ने सम्भावना रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।